नमस्कार सबैलाई। आज हामी भगवान बुद्धको 2566औं जन्म जयन्ती मनाउन गइरहेछौँ र आजको यो पवित्र उत्सवमा सारा संसारमा शान्ति छओस्, सबैको समृद्धि होस्, विकास होस्। दार्जिलिङलाई समस्त पहाडमा नै अब जति प्रकार अशान्ति होस्, अशान्ति छिटै साम्य भएर जाओस्। May peace prevail on earth. Thank you very much.
चामुङ अप्पर उर्गेन पेमा देछेन छोकरलिङ गुम्बा आज स्थापना भएको, आज 97देखि चाहिँ पूजा भएको हो। र आज फेरि 2022 को दिन चाहिँ आज 14 तारिकदेखि आज भगवान् बुद्धको उपलक्ष्यमा पूजा आराधना गरियो। आज अब समाप्त हुन लागेको छ। अनि सर्व प्राणीको उद्धारको निम्ति, अन्त सर्वलोकको निम्ति, स्वर्ग धायेकासम्म प्राणीहरूको निम्ति आज पूजा आराधना गरेर चाहिँ आरम्भ भएर चाहिँ आज समाप्त हुन लागिरहेको छ। र जस्तो कि एउटा उर्गेन पेमा देछेन छोकरलिङ भन्ने चाहिँ एउटा के भने अब हाम्रो बुद्धगयामा एउटा हाम्रो खेम्बोले नाम राखिदिनु भएको हो र त्यो कारण आजसम्म उर्गेन पेमा देछेन छोकरलिङ छ। अनि 2567 आज पूजा आराधना भएर चाहिँ आज समाप्त भइरहेको छ।
गुम्बाको ठुलो मेमे गुरु सुपन मेमेको अगुवाईमा सम्पूर्ण लामा लोपेनहरूद्वारा यहाँ डोल्मा पाठ, दोमाङ पाठहरू गरी पूजा अर्चना साथै वाङ वितरण गरिएको छ। र सबै सबैमा छोकरलिङ उर्गेन पेमा छोकरलिङ गुम्पा समितिको पक्षबाट सबै सबैलाई, सबै महानुभावहरूलाई, सबै मानव कल्याणको जगत, मानव जगतको कल्याण होस् भन्दै सबै सबैमा बुद्ध जयन्तीको हार्दिक हार्दिक शुभकामना टक्राउँदछौँ।
नमस्कार। र आज 16 तारिक मे 2022 को दिन यहाँ चामुङ गोडगाउँमा उर्गेन पेमा दिछेन छोकोलिङ तामाङ गुम्बाको सञ्चालनमा यहाँ आजको 2567वाँ बुद्ध जयन्तीको भव्य रूपमा यहाँ सञ्चालन भयो। र विशेष गरी आजको सञ्चालनमा यहाँ चामुङ भेगका वरिपरिका हाम्रा जति पनि भक्तजनहरू हुनुहुन्छ उहाँहरू आएर यस पूजापाठ गर्नुभयो। साथै आजको यस पूजाको लामा मेमे यहाँ सबभन्दा ठुलो गुरु सुकमान मेमेको अगुवाईमा अनि साथै उहाँको सहयोगी लामा मेमेहरूको अगुवाईमा उहाँ जुन एउटा आजको पूजा सञ्चालन भयो। यसमा हामी साथै यस गुम्बाका मेम्बर्सहरू पनि यसमा हामी सहभागी थियौँ र विशेष गरी आजको जुन यो गुम्बाको पूजा सञ्चालन गर्नुमा यहाँ वरिपरिका समस्त भक्तजनहरूले धेरै धेरै सहयोग गरेर आजको यस गुम्बाको जुन पूजा सञ्चालन गर्न सहयोग पुर्याउनु भयो, उहाँहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र आगामी साल पनि हामी यसरी नै अब योभन्दा ठुलो भव्य रूपमा मनाउँ भनेर हामी कामना राख्न चाहन्छौँ। र विशेष गरी आज जुन यो उर्गेन पेमा दिछेन छोकोलिङ तामाङ बौद्ध गुम्बा दार्जिलिङ चामुङमा 1996 सालदेखि नै स्थापित भएर आएको हो। र यो गुम्बा पछिबाट यो 2007 र 2008 को बिचमा यो रेजिस्ट्रेसन पनि भएको हो। र यसरी नै सालै नै यहाँ जुन गुम्बामा यो बुद्ध जयन्तीको भव्य रूपमा सञ्चालन भइरहेको।
हाम्रो विशेष यो उर्गेन पेमा दिछेन छोकोलिङ गुम्बा 1996 मा सम्पूर्ण सङ्घ संस्थाको सहयोगमा साथै हाम्रा लामा मेमे श्री सुकमान लामाज्यूको अथक परिश्रमले यो गुम्बा स्थापित भएको हो र सालिने नै यस गुम्बामा भव्य रूपमा हामी बुद्ध जयन्ती मनाइरहेछौँ। अनि हाम्रो विशेष यो सरकारी सहुलियत पनि 2007-8मा उहाँहरूकै अथक परिश्रमले गर्दा रेजिस्ट्रेसन भएको छ र केही रूपमा हामीले सरकारी सहुलियतहरू पनि पाइरहेका छौँ। यसले गर्दा जति पनि हाम्रा यहाँ पूजा सञ्चालन हुन्छ सम्पूर्ण कमिटीको साथै हाम्रा प्रेसिडेन्ट, सेक्रेटरी अनि सङ्घका सम्पूर्ण मेम्बरका सहयोगमा यो पूजा सम्पन्न हुने गर्छ। साथै वरिपरि सबै जति पनि सहयोगी हाम्रा सङ्घ संस्थाहरू हुनुहुन्छ उहाँहरूलाई पनि हामी सम्पूर्ण कमिटी अनि हाम्रा मेमे सभापति, सचिव सबैको तर्फबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद टक्राउँदछौँ। धन्यवाद।
सधैँ चाहिँ जुन बुद्ध पूर्णिमा भनिन्छ यसरी नै घुम माने किदुकद्वारा पनि पोस्ताहरू राखेर उहाँहरूले सम्पूर्ण जुन प्रकारको रीतिथिति छ त्यो हिसाबले नै आज बुद्ध जयन्तीको पालन गरिरहेको यो सम्पूर्ण हामीले देखाइरहेको छौँ भने यहाँ माने किदुकद्वारा गरिएको बुद्ध जयन्ती हर सालले यो प्रकारले मनाइरहेको छ भने आज मात्र बिहान जुन दिन थियो दिन अलिकति त्यस्तो राम्रो नभए तापनि तर अहिले अचानक दिन धेरै राम्रो भएर गयो।
खाल्टो बत्ती छैन। ए होइन, बत्ती छैन।
मैले अघि त्यही थिएँ। माथिबाट।
अँध्यारो भएछ।
म लिएर आउँदैछु।
तल हौ।
ओल योलाई ओल
खाली खुट्टै गइदिउँ।
खुट्टा यस्तो भइरहेको।
2566 बुद्ध जयन्ती समारोहमा उपस्थित हुनुभएका सम्पूर्ण भक्तजन र महानुभावहरूलाई हार्दिक अभिवादन तथा स्वागत जनाउँदै यस पल यो छोकरिङ गुम्बाको बुद्ध जयन्ती समारोह विषयमा म दुई चार शब्द राख्न गइरहेको छु। र अहिले हामीले भर्खरै मात्रामा आजको यो समारोहमा हामीले भर्खरै यो बुम धर्म पुस्तकलाई गाउँ परिक्रमा गराएर ल्याइपुर्यायौँ हामीले। र अहिले भर्खरै हामी गुम्बामा प्रवेश गरेका छौँ र अब यस पछाडि हामी हाम्रो कार्यक्रम सुरुवात गर्नेछौँ। र सर्वप्रथम हामी यहाँ वाङ वितरण गर्नेछौँ अनि यहाँनिर छिमी बाल्ने, छिमी घरमा छिमी बाल्ने काम पनि हामीले त्यो कार्यक्रम पनि राखेका छौँ र प्रत्येकले त्यहाँ गएर एक एकवटा छिमी बाल्न हामी सक्छौँ। र त्यस पछाडि प्रत्येक सदस्यलाई यहाँ भक्तजनहरूलाई यहाँ धर्मगुरुको बाहुलीबाट वाङ प्रदान गर्नुहुनेछ। र त्यस पछाडि हामी विभिन्न अन्य कार्यक्रम आज दिनभरि नै चलिरहनेछ। र विशेष अब यो बुद्ध जयन्ती समारोह त बुद्ध यस्तो व्यक्तिमा है, बुद्धको अब उहाँको जुन चाहिँ सिद्धान्त छ, उहाँको जुन चाहिँ विचार छ, त्यो विचारलाई चाहिँ विश्व शान्ति है, मानव धर्म र करुणालाई फैलाउनु हो है मानव जातिमा। र त्यसैलाई हामीले पनि अब बुद्धको जुन चाहिँ भनाइ छ त्यसलाई चाहिँ एउटा हामी अनुसरण गरेर प्रत्येक वर्ष हामी यसरी बुद्ध जयन्ती पालन गर्दै गइरहेका छौँ। र आज पनि यो हामी पर्व त्यसै सम्पूर्ण विश्वमा सम्पूर्ण समुदायमा चाहिँ शान्ति छाओस् है, अनि सबैलाई सुख समृद्धि होस् भनेर चाहिँ हामी यो पूजा गरेर चाहिँ हामी मनाउन लागिरहेका छौँ। र म के भन्न चाहन्छु भने अहिले है सम्पूर्ण विश्वमा अब विभिन्न प्रकारको समस्याहरू उत्पन्न भइरहेको छ है। मान्छेहरूमा अब हामी मानव जातिमा चाहिँ एउटा सुविचारको कमी छ। आर्थिक रूपले धनी भए तापनि हामी धार्मिक रूपले चाहिँ अलिक कमी गरिब छौँ हामी। त्यसैले गर्दा हामी एक दिन पूजापाठ मात्रै गरेर हुँदैन, सधैँ सधैँ हामी पूजापाठ गर्ने है। अनि आज एक दिन हामीले गरेको प्रार्थनाले, हामीले एउटा बालेको बत्तीले चाहिँ संसारको सम्पूर्ण समुदायमा सुख समृद्धि होस्, कसैलाई दुःख कष्ट नहोस्, मानव जातिले एउटा बल्ल बल्ल पाएको यो एउटा चोला चाहिँ राम्रोसँगले मानव जीवन चाहिँ बिताओस्, कुनै कष्ट नपरोस्। अनि एकजनाको लागि मात्र होइन, हामी विश्व सबै सम्पूर्ण विश्वको लागि हामी प्रार्थना गरिदिनुपर्छ भन्ने चाहिँ म सबैलाई मेरो एउटा सन्देश दिन चाहन्छु। यो पयल छोकटिङ गुम्बा यो 2003 मा स्थापित भएको हो। त्यति बेला त यो भवन थिएन, यो ठुलो गुम्बा थिएन, हामी सानो कोठामा पूजा गर्थ्यौँ।